यसपालिको भाषा दिवसको अवसरमा चाहिँ सिक्किम एकाडेमीले एउटा कार्यक्रम गर्ने सोच बनाएको छ है। भाषालाई, पठनलाई, रिडरसिपलाई अघि बढाउनको लागि। त्यसमा चाहिँ हामीले के गरेको छौँ भने, सायद यो 20 तारिकको दिन त हुँदैन, त्योभन्दा अलिक अगाडि, किनभने त्यो कार्यक्रम जुर्छ होला। र यसको चाहिँ दुई फेजमा हुन्छ, हुने चाहिँ हामीले सोचेका छौँ। के भनेदेखि चाहिँ हामीले एउटा चुनौती चाहिँ पाठकहरूलाई दिएका छौँ है, 40 वर्षभन्दा मुनिको पाठकहरूलाई, जसले किताब पढ्छ, उहाँहरूले चाहिँ हामीले यहाँ 30वटा किताबको अलिक पढन्तेहरूलाई सोधेर चाहिँ 30वटा किताबको एउटा सूची बनाएको छौँ। त्यो 30वटाबाट चाहिँ उहाँहरूले आफ्नो लाई इच्छा लागेको कथा, कविता, निबन्धहरू छ। यसमा समीक्षा चाहिँ छैन है। समीक्षा चाहिँ किनभने अब अलिक गाह्रो हुन्छ होला 40 वर्षभन्दा मुनिकोलाई पढ्न र त्यसबाट त्यसको रिभ्यू, किताबको एउटा किताबमाथि आफ्नो विचार दिनको लागि। अनि यो चाहिँ तीनवटा जुरी बनाएर अगाडिको जुन चाहिँ पहिलो चरण छ, त्यसमा चाहिँ हामी यो उसमा अपलोड गर्छौँ है, सिक्किम एकाडेमीको फेसबुक पेजमा किताबको लिस्ट। अनि तपाईँहरूले पनि यसको अलिकति प्रचार प्रसार त गरिदिनुहुन्छ होला। र त्यहाँबाट चाहिँ सबैले सिक्किम, यसको सीमा चाहिँ भौगोलिक सीमा चाहिँ सिक्किम राखेको छौँ। र किताब पढ्ने जुन चाहिँ माहौल छ है, जसले नेपाली, यसपालि चाहिँ नेपाली भाषाका किताबहरू, त्यो किताबहरू पढ्नको लागि चाहिँ, प्रेरित गर्नको लागि चाहिँ युवा जमातमा चाहिँ यो एउटा चुनौती, यसलाई चाहिँ हामीले प्रतिस्पर्धा, कम्पिटिसन नभनेर चाहिँ चुनौती भनेको छौँ, च्यालेन्ज है, राखेका छौँ। अघिल्लो चाहिँ अब कसलाई के के किताब पढ्नु मन लाग्छ, त्यो सूचीबाट छानेर त्यो चाहिँ हामी उहाँहरूकोमा छ भने ठिकै छ, नत्र सिक्किम एकाडेमीले उहाँहरूलाई उपलब्ध गराइदिनेछ है। र त्यसबाट पढेर चाहिँ उहाँहरूले त्यसमाथिको, त्यो किताबमाथि चाहिँ के विचार निस्क्यो, त्यसबाट चाहिँ उहाँहरूले एउटा भिडियो बनाएर अनलाइन नै पठाउनु पर्नेछ है। र त्यसबाट चाहिँ शीर्ष 10, टप 10 छानेर 10 जनालाई चाहिँ यो सायद 20 तारिकभन्दा अगाडि 18 तारिक चाहिँ हामी यो गर्छौँ होला फाइनल उस। त्यो 10 जनाले चाहिँ अफलाइन नै यसलाई चाहिँ प्रस्तुत गर्नुपर्नेछ है। उहाँहरूको त्यो किताब पढेर किताबमाथिको उहाँहरूको कतिको, उहाँहरूले के पाउनुभयो र उहाँको विचार है, उहाँको त्यो पाठकको के छ है। किनभने अब अहिले पश्चिममा चाहिँ यो उत्तराधुनिकतावाद भन्छ नि है, पोस्ट मोडर्निजम चलिरहेछ। यसमा चाहिँ एउटा यो पाठकवादी आलोचना भन्ने पनि छ, रिडर रेस्पोन्स थ्योरी भन्ने, जसमा चाहिँ यो हाम्रो के भन्छ, वुल्फगाङ इजर, स्टानले फिसरहरूले चाहिँ आफ्नो विचार दिएको छ। त्यसमा चाहिँ पाठकलाई चाहिँ, रिडर्सलाई चाहिँ स्पेस दिने है। अब त्यसमा चाहिँ के कुरा पनि आएको छ भने अलिकति सिद्धान्त कुरा, सिद्धान्तमै जानुपर्छ भन्ने छैन। लेखकले एकपल्ट कृति नभनौँ, कृति भनौँ, किताब लेखिसकेपछि चाहिँ त्यो चाहिँ पाठककोमा पुग्छ है। पाठककोमा पुगिसकेपछि चाहिँ उसले गरे त्यहाँ गएर चाहिँ पाठकलाई उसले त्यसलाई बुझाउनु पर्दैन। पाठक स्वतन्त्र हुन्छ कि उसले चाहिँ त्यो किताबको कुन अर्थ निकाल्छ अथवा कसरी त्यसलाई चाहिँ उसले ग्रहण गर्छ, त्यो चाहिँ पाठक स्वतन्त्र हुन्छ। र पाठकलाई स्पेस दिने जुन चाहिँ कुरा छ, रिडरसिप, त्यो पनि अहिलेको एउटा विमर्शमा आएको कुरा हो। र यसरी 10 जनाबाट चाहिँ हामी प्रथम, दोस्रो र तेस्रोलाई चाहिँ यहाँ पुरस्कार राशि हामीले राखेका छौँ है। प्रथम हुनेलाई चाहिँ रु 50,000, दोस्रोलाई 25 र तेस्रो हुनेलाई चाहिँ 10,000 भनेर। अरू सातजनालाई चाहिँ हामी सान्त्वना पुरस्कार दिने भनेर चाहिँ हामीले सोच गरेको छौँ। र यो चाहिँ हामीले डिजिटल, के भन्नु अब, खबर भनौँ न, यो चाहिँ सम्पूर्ण सिक्किममा को को चाहिँ किताब पढ्नु हुँदैछ, लेखक अथवा त विद्यार्थीहरू है, कलेज युनिभर्सिटीका अथवा त वरिष्ठ माध्यमिक स्कुल पढ्ने 11, 12, 12 र 11 का छात्र छात्राहरूले पनि यसमा भाग लिन सक्नेछ। र यसमा चाहिँ कुनै सीमा छैन क्या। र सीमा चाहिँ त्यही हो, 40 वर्षभन्दा मुनिका सबैले यसमा भाग लिन पाउनेछ। र उहाँहरूले चाहिँ आफ्नो प्रमाणपत्र चाहिँ दिनुभयो कि 40 वर्षभन्दा मुनि नै छु भन्ने है। त्यो एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भनेखेरि यसको जुन चाहिँ अरू के छ, नियमावलीहरू धेरै छ, अनि किताबको लिस्ट पनि हामीसँग छ, सूची पनि। म हाम्रो एकाडेमीको महासचिव पूर्ण योन्जन सरलाई यसको बारेमा केही खुलस्त गरिदिनुहोस् भन्ने।
नमस्कार सबै पत्रकार बन्धुलाई। हामी आज यहाँ यसरी प्रेस कन्फरेन्स राखेर यसपालिको आगामी सिक्किम अकादमी पुरस्कारको निम्ति चयन गर्ने।
सिक्किम एकाडेमी होइन?
सिक्किम अकादमीले त्यो सिक्किम अकादमी पुरस्कार।
यसको नाम चाहिँ हामीले पाठक 2026 राखेको छौँ।
हजुर, चयन गर्ने विषयमा हामी यहाँ उपस्थित छौँ र हजुर सबैलाई अभिवादन चढाउँदै म यो नियमावली विषयमा अलिकति भन्न चाहन्छु। पढेर सुनाउँछु नि तपाईँहरूलाई सिधासिधी है। नियमावली यस्तो प्रकारको छ। सहभागीको उमेर 40 वर्षभन्दा मुनि हुनुपर्नेछ। उमेरको निर्कुल गर्न सहभागीले प्रमाणपत्रको सफ्ट कपी सिक्किम अकादमीलाई बुझाउनु पर्नेछ। यो चाहिँ उमेर नढाँटोस् भनेर नि। अब वयस्कहरूलाई मात्रै 40 देखि उँभोको त अलिक पाएको भइहाल्छ है। दोस्रोमा छ, सहभागी सिक्किमभित्र बसोबासो गर्ने हुनुपर्नेछ। सिक्किमकै मात्रलाई मौका दिएको, किनभने अब बाहिर गयो भने त थुप्रै विद्वानहरू छन्, हामी त्यसमा कम्पिटिसन गर्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ योपालि सिक्किमवासीलाई मात्रै मौका दिएको। तेस्रोमा छ, सहभागीहरूले सिक्किम अकादमीले दिएको पुस्तकको सूचीबाट एक एकवटा पुस्तक छान्न पर्नेछ। पुस्तकको सूची सिक्किम अकादमीको फेसबुक पेजमा अपलोड गरिनेछ। अहिले म त्यो पढेर सुनाउँछु पनि। चौथोमा छ, पाठकको आफ्नो विचार नितान्त मौलिक हुनुपर्नेछ। किताब पढेर किताबमा उहाँले के पाउनुभयो, त्यसको मन्तव्य, उहाँको त्यो किताबको विमर्शहरू उहाँले गर्नुपर्नेछ। त्यो चाहिँ मौलिक हुनुपर्नेछ। पाँचौँमा, प्रथम चरणको चयन अनलाइन हुनेछ, जसमा अकादमीद्वारा नियुक्त निर्णायकले शीर्ष 10 पाठक चयन गर्नेछन्। सहभागीले सिक्किम अकादमीको फेसबुक पेजमा पुस्तक सम्बन्धी आफ्नो विचार प्रस्तुतिको भिडियो बनाएर अपलोड गर्न पर्नेछ, जसलाई सुनेर निर्णायकहरूले अङ्क प्रदान गर्नेछन्। यो त एउटा नियम यस्तो पनि छ। चयन गर्ने पूर्ण स्वतन्त्रता निर्णायकहरूसित रहनेछ। निर्णायक तीनजना हुन्छ, त्यो छानेको छैन, छान्नु पर्नेछ। त्यो सिक्किम अकादमीले छान्नेछन्। छैटौँमा, शीर्ष 10 जना सहभागीले नेपाली भाषा दिवस हामीले 20 अगस्तको राखेका थियौँ है, बनाएका छौँ। तर त्यसलाई माध्यम बनाएर हामीले 18 तारिक, 18 अगस्तको दिन पूर्ण नियुक्त जुरी अघि आआफ्ना पाठकीय विचार अफलाइन राख्नेछन्, आफै आएर प्रस्तुति दिनुपर्नेछ। ती शीर्ष 10 सहभागीबाट चयनित प्रथम, दोस्रो र तेस्रोलाई निम्न प्रकारले सम्मान जनाइनेछ। यो त अघि हाम्रो अध्यक्ष महोदय भनिहाल्नुभयो है। प्रथम नगद राशि 50,000, प्रमाणपत्र र दोसल्ला हुन्छ। दोस्रो नगद राशि 25,000, प्रमाणपत्र र दोसल्ला हुन्छ। तेस्रो नगद राशि 10,000, प्रमाणपत्र र दोसल्ला। राम्रै प्रकारले गर्ने हाम्रो विचार छ। अन्य सातजना सहभागीलाई प्रमाणपत्र प्रदान गरिनेछ। नौमा छ, सम्मानको नाउँ पाठक 2026, पाठक 2026, पाठक भन्दा रिडर है, 2026 रहनेछ। दसौँमा, सबै सम्पर्क हेतु सहभागीले आफ्ना वाट्सएप नम्बर निम्नलिखित नम्बरमा पठाउनु पर्नेछ। सम्पर्क यहाँ नम्बर मुनि छ, त्यो भनिराखौँ तपाईँहरूलाई। 9775910914। फेरि एकपल्ट भनौँ है, 9775910114। 4, 114। हजुर, 114। ए, 9 हो यो।
91।
ए, 914 रहेछ, 914, सरी। त्यो भयो नियमावली, यति नै छ नियमावली।
म किताबको सूची पढेर सुनाउँछु नि।
बुक एउटाले एउटा छान्यो, अर्कोले सेम छान्नु पाउँदैन, अर्को अर्को छान्नु।
हजुर। पाउँदैन। हजुर, अर्को छान्नुपर्छ।
लाइक एउटै बुक दुई तिनले छान्नु पाइँदैन।
पाएन।
If the participants are more than
30
भन्दा बेसी छ भने चाहिँ के गर्नु?
30 भन्दा बेसी चाहिँ हुन्छ जस्तो लागेन र हामीले 30 वटा मात्रै बनायौँ।
Any fees to enter चुनौती?
चुनौती।
उसले तपाईँले च्यालेन्ज छ भन्नुहुँदैछ।
हजुर।
यो एन्ट्रीको लागि कोही फी छ?
फी छैन, निःशुल्क, फ्री हो।
निःशुल्क।
निःशुल्क।
यो चाहिँ विचार गरेको थिएँ, यो सिक्किममा पढ्नु छोडेन मान्छेले, खालि वाट्सएप मतलब त्यो मोबाइल हेर्ने काम हुन्छ है, किताब पढ्ने छैन, किताब किन्नु छोडिसक्यो मान्छेले। त्यस कारणले गर्दाखेरि यस्तो राख्यो भने चाहिँ हुन्छ कि भन्ने विचारले नि। अब पुस्तकको सूची म भन्छु ल। एक छ अर्ध सत्य, लेख्नु पर्दैन भरे यो कपी तपाईँहरूलाई जेरक्स गर्दा जेरक्स गरे फोटो खिचाउनु भएको नि। अर्ध सत्य बबुजा लामिछाने कथा छ। दुईमा छ बजार भर्नाबारी प्रकाश हाङखिम कथा। तेस्रोमा छ जुन जस्तै घाम सञ्जय विष्ट कथा हो, जुन जस्तै घाम। अर्को छ आठौँ रङको माछा लाछा, आठौँ रङको लाछा, लाछा भनेर बुझ्नुहुन्छ नि है, कोमल केरुङ कथा हो यो। पाँचमा छ पराकम्पन सन्ध्या आचार्य, यो पनि कथा नै हो। छमा छ विस्थापन अबिर खालिङ कथा, अबिर खालिङ उहाँले कथा लेख्नु भएको विस्थापन। सातमा छ भूतको रङ सुरज धड्कन, यो पनि कथा हो। आठमा छ दर्जु
संलाप,
संलाप, दर्जु संलाप कुमारी लामा निबन्ध यो चाहिँ। नौमा छ फेरि अर्को अनुष्टुप सुधीर छेत्री कविता यो चाहिँ। दसमा तङसिङ राजा पुन्याली, उहाँले कविता लेख्नु भएको छ तङसिङ। 12मा छ मनसाइली निरज थापा कविता, ए निरज थापा पनि सिक्किमको हो नि त, होइन?
होइन? यो चाहिँ हो सिक्किमको।
सुचन प्रधान, हजुर।
पढ्नु।
झ्यालिन्चा सुचन प्रधान कविता हो यो, झ्यालिन्चा सुचन प्रधान। मनसाइली मैले भने है। 13मा करोडौँ सूर्यको अन्धकार अविनाश श्रेष्ठ कविता। 14मा प्रिय मौनता नेत्र एटम कविता। 15मा ओ पेन दोर्जे राजु स्याङजन कविता। 16मा आज रमिता छ इन्द्रबहादुर राई उपन्यास, यो प्रायःले पढ्नु भएकै हो। 17मा नीलकण्ठ मत्स्येन्द्र प्रधान उपन्यास हो। 18 उर्माल छुदेन काबिमो यो उपन्यास हो। 19मा नागबेली ओकिमा गाइन उपन्यास। 20मा छ शिरीषको फुल पारिजात यो उपन्यास, शिरीषको फुल धेरैले पढ्नु भएको थियो। 21मा नरेन्द्र दाई विश्वेश्वर प्रसाद कोइरालाले लेख्नु भएको उपन्यास। 22मा छ दुनियाँ रेखा इन्द्र सुन्दास उपन्यास। 23मा छ मौली बद्रीनारायण प्रधान उपन्यास। 24मा छ बिम्बा गोष्ठी मनोज बोगटी कविता। 25मा छ मूर्छना नोर्जाङ स्याङदेन कविता। 26मा छ अक्षर अर्केस्ट्रा मनप्रसाद सुब्बा कविता नै छ। 27मा छ घर केवल चन्द्र लामा कविता। 28मा छ अलिखित ध्रुवचन्द्र गौतम उपन्यास हो यो। 29मा छ विषय नगरचीको बगान श्रवण मुकारुङ कविता। 30मा छ खुर्मी खुसेना राई कथा। यहाँबाट लेखक दुईजना चाहिँ सिक्किमको परेको रहेछ, सुजन प्रधान र खुसेना राई। यसरी यो किताबहरूबाट 10 जनाको चयन गर्ने हामीले अघि भनिहाल्यौँ है। र सबैलाई यही बिन्ती गर्छौँ हामी, यो प्रचार प्रसार पनि गरिदिनुहोस् र जति पनि छ अब पढ्नु सक्ने 40 इयर्सभन्दा मुनिकोहरूलाई हामीले उत्साह गर्नुपर्छ उहाँहरूलाई। अब क्लास 11 10ले पनि गर्नु सक्छ, कतिजना छ है, क्लास 10 11 12देखि उँभोकोहरूलाई चाहिँ हामीले यसको उम्मेदवारिता दिने भनौँ न है, त्यसरी छान्नेवाला छौँ। र सबैलाई यसको निम्ति सबैलाई अब अहिलेदेखि नै शुभकामना दिँदै हामी अगाडि बढ्नेछौँ।
अनलाइन चाहिँ कहिलेसम्म पठाउनुपर्छ?
अनलाइनको डेट
अनलाइनको डेट चाहिँ हामीले तोकेको छैन। अब आज यो सुरु भयो, त्यहाँदेखि चाहिँ यस्तै एक हप्ता जस्तो अगाडि मुख्य कार्यक्रम हुनुको भनौँ न है, 10 तारिकतिर चाहिँ सम्म। त्यहाँदेखि चाहिँ अब हाम्रो निर्णायकहरूले चाहिँ त्यहाँबाट उहाँहरूले अब निकाल्नुहुन्छ। त्यो निकाले 10 जना निस्केपछि त्यो चाहिँ अब एकैचोटि 18 तारिक।
21 दिन मात्रै टाइम छ नि, छोटो हुँदैन यो काम।
21 दिन यो उपन्यास र कथा अनि कविता चाहिँ 4 दिनभन्दा बेसी लाग्दैन पढ्यो भने। एकदमै अब दत्तचित्त भएर पढ्नु पर्यो। पोहोर अब यस्तै त्यो हाम्रो बुक एन्टले एउटा राखेको थियो कि यो हतारको बेलामा एउटा किताब बोलिदिनु भनेर, त्यसमा चाहिँ त्यो कोइला खाद भन्ने एउटा उपन्यास थियो तिब्बाको 500 पेजको। त्यो चाहिँ मैले 4 दिनमा सकेँ, तर अन्तमा चाहिँ त्यो पुरा धङधङ्गी हुँदो रहेछ क्या, रिङ्गटा चलेको जस्तो त्यो त्यस्तो चाहिँ हुन्छ। तर अब यो यति दिनमा त मेरो विचारमा काफी नै हो कि कति किताब त पातलो छ।
सक्छ, सक्छ।
कविता त 2 दिन पनि लाग्दैन होला हौ।